सहमति नजुटेपछि नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्वको लागि चुनावी प्रक्रिया सुरु। आइतबार मतदानको कार्यसूची। नेकपा माओवादी केन्द्रले पनि चुनावबाटै नयाँ नेतृत्व चयन गर्ने भएको छ। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया सुरु भएको हो। निर्वाचन कार्यक्रमका लागि मतदाता नामावली प्रकाशन गरिएको छ। प्रकाशित नामावलीमा 1742 मतदाता रहेका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व चयनका लागि चुनावमा जाने अवस्था आउन सक्ने बताएका थिए। शनिबार साँझसम्म केन्द्रीय कमिटी चयनका लागि सर्वसहमतिको प्रयास गरे पनि सफल हुन सकेको थिएन। माओवादीमा 299 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्ने प्रावधान छ। माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले सार्वजनिक गरेको कार्यक्रम अनुसार आइतबार मतदान गर्ने कार्यतालिका रहेको छ। सार्वजनिक नाम अनुसार माओवादी महाधिवेशन आयोजक समितिमा 185, केन्द्रीय सल्लाहकार 148, ज्येष्ठ कम्युनिस्ट मञ्चबाट 116 जना रहेका छन्। त्यस्तै विभिन्न आयोगहरू निर्वाचनबाट 22, लेखाबाट 14, अनुशासनबाट 16 जना रहेका छन्। त्यसैगरी केन्द्रीय प्रतिनिधि 37, विभागबाट 95, प्रदेश नम्बर 1बाट 112, प्रदेश 2बाट 132, बागमतीबाट 133, गण्डकी प्रदेशबाट 78 र कर्णाली प्रदेशबाट 93 जना रहेका छन्। त्यसैगरी लुम्बिनीबाट 112, सुदूरपश्चिमबाट 88, सम्पर्क समन्वयबाट 50, उपत्यका विशेष प्रदेशबाट 46, प्रवासबाट 39, पूर्व पिएलएबाट 48, पार्टी एकताबाट आएका 30 र मनोनित 148 जना मतदाता रहेका छन्। माओवादीको विधान अनुसार महाधिवेशन प्रतिनिधिहरूले 299 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने देश नेपाल मात्र रहेको प्रधानमन्त्री देउवाको दावी, कंग्रेस समावेशी पार्टी भएको जिकिर। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्र देश भएको बताएका छन्। प्रधानमन्त्री देउवाले नेपालले महिला मात्र नभएर दलित, जनजाति, आदिवासी सबैको अत्यन्त समावेशी र समानुपातिक ढंगले राज्यका र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दावी समेत गरे। शनिबार सरकारी निवास बालुवाटारमा पार्टीका सांसद एवं नेत्री डाक्टर डिला सङ्ग्रौलाद्वारा लिखित पुस्तक नेपालीका सपना अपुरैको विमोचन गर्दै उनले मुलुकको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली कंग्रेस स्वयंले आफूलाई सबै समुदायको पार्टीका रूपमा चिनाएको बताए।
नेपाल मात्रै एउटा देश हो जुन देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ नि उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन्। र नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ। त्यसकारण 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने हो भने 40-41% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। यस्तै चाहिँ अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू जस्तो मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ नि गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। यस मानेमा नेपाल र नेपाली काङ्ग्रेस पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ नि भोलिका दिनमा अझ बढी चाहिँ नि यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भोलि राष्ट्रिय चुनावमा। त्यस कारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। महिला नेतृत्वहरूले उठाउनु हुनेछ।
प्रधानमन्त्री देउवाले महिला नेत्रीहरूले महिला मतदाताको संख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। उनले नेत्री सङ्ग्रौलाले नेपालको महिला आन्दोलनको क्षेत्रमा दिएको योगदान प्रशंसनीय रहेको बताए। कंग्रेस सभापति देउवाद्वारा रामचन्द्र पौडेल सहित 10 शीर्ष नेता केन्द्रीय सदस्यमा मनोनित, संस्थापनलाई सहयोग गर्ने प्राथमिकतामा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेलसहित 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शनिबार विज्ञप्ति मार्फत सभापति देउवाले 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको जानकारी दिएका हुन्। कंग्रेसको विधान 2017 को संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय सदस्य मनोनित हुनेहरूमा पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मिनबहादुर विश्वकर्मा रहेका छन्। राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने मन्त्री आलेको आश्वासन, प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अब बस्ने क्याबिनेटबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री आलेले अझै पनि राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा राज्यबाट नभएकोमा खिन्नता लागेको उल्लेख गर्दै अब छिट्टै बस्ने क्याबिनेटबाट निर्णय गराउन आफू लागि पर्ने आश्वासन दिए। उनले त्यसका लागि आवश्यक तयारी गरेर आउन प्रतिष्ठानलाई आग्रह समेत गरेका छन्। मन्त्री आलेले राष्ट्रिय पोसाक दिवसको अवसरमा दिएको सन्देशसहित आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय पोसाकलाई आधिकारिकता प्रदान गराउन अनुरोध गर्ने बताए।
अहिलेसम्म यो राष्ट्रिय पोसाक दिवस मात्रै हामीले मनाइराख्ने हो कि यसलाई कार्यान्वयनमा ल्याउने हो? यो विषयमा मैले अध्यक्षज्यूलाई भने तपाईँ पुरा तयारीका साथमा आउनुहोस्। मलाई लाग्छ आज हामी 17 गते, पौष 17 गते यो कार्यक्रम मनाइरहँदा, माफ गर्नुहोला, तपाईँहरूले अलि अगाडि 1-1.5 महिना अगाडि नै तपाईँहरूले आएर यो विषयमा हामीले अलिकता बृहत छलफल गरेर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूसित समन्वय गरेर हामीले यसलाई चाहिँ यही आज यो 17 गते, पौष 17 गते हामी 9औं राष्ट्रिय पोसाक दिवस मनाइराखेका छौँ। यही बेला हामीले क्याबिनेटबाट पास गरेर यो मनाउन पाए अझै भव्य र सभ्य हुन्थ्यो जस्तो मलाई लाग्छ। तर यहाँ हामी आज चुकेका छौँ। तर छिटै म यही मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो कृपया तपाईँहरूले तयारीका साथमा आउनुहोला। यो आज यो भएको कार्यक्रमको सन्देश म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म सुनाउनेछु र तपाईँहरूले पुरा तयारीका साथमा आउनुहोस्। म मेरो मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट यसलाई आधिकारिकता दिनको लागि क्याबिनेटमा यो फाइल म लग्नेछु भन्ने कुरा तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु।
मन्त्री आलेले नेपाली पोसाक हरेक नेपालीको पहिचान भएको बताएका छन्। कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले राष्ट्रिय पोसाक नेपालीहरूको राष्ट्रिय गौरव भएको बताएका छन्। उनले राष्ट्रिय पोसाकको कुरा गर्दा जातीय पोसाकको महत्त्व कम नहुने पनि स्मरण गराए।
चिन्हहरू जस्तो पोसाक, हाम्रो राष्ट्रिय गान, यस्तै किसिमको यी दुई चारवटा कुराहरू छन् जुन कुरो कि तपाईँले देख्ने बित्तिकै नै हामीलाई आफ्नो देशको, आफ्नो राष्ट्रको चाहिँ गौरव हुन्छ, अरूहरूले पनि चिनिहाल्छन्। जस्तो न्युयोर्कमा, अमेरिकामा 5जना चाहिँ तपाईँको नेपालीहरूको भेट भयो। 5जना नेपालीहरूको उसमा चाहिँ टोपी देख्यो। उसले कसैले देख्यो भने त्यो टोपीवालाहरू 5जनाले त आफै आफै हाम्रै देशको नागरिक रहेछ, हामी नेपाली हौँ, एकै ठाउँमा यहाँ आइपुगेको रहेछौँ, त्यसै थाहा हुने भयो। अरू मुलुकका मान्छेहरूले पनि त्यहाँ देख्यो भने उनीहरूले भन्छ यता यी नेपालीहरू, यो टोपीले नै चिन्छ कि यी नेपालीहरू, यी वीर जाति नेपालीहरू, यिनीहरूको भनेर चिन्छन्। त्यसैले राष्ट्रिय चिन्ह भनेको कुरो जातीय त छँदै छन्, जातीयको वेशभूषालाई, जातीयको संस्कृतिलाई कसैले हेला गरेको छैन, राष्ट्रले पनि हेला गरेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको अलावा त्यो मेचीदेखि महाकालीसम्मको विभिन्न भाषा बोल्ने, आफ्नो धर्म संस्कृति रीतिथिति गर्ने, यी साराको कुराको निम्ति हरेकको पृथक पृथक चाहिँ गर्दाखेरि त अलिक अप्ठ्यारो हुन्छ नि, गाह्रो हुन्छ नि। जातीय पोसाक, जातीय भाषा, रहनसहनको त्यो आफ्नो ठाउँमा विशेषता छ, त्यसको पनि अवहेलना गर्नु हुँदैन, त्यसको पनि उठान गर्नुपर्छ। तर ती सबैको भन्दा एबभ अल तिनीहरूमा पनि एउटा चाहिँ चिज चाहिँ राष्ट्रियता, राष्ट्रिय चाहिँ सबैको साझा हुन्छ। तपाईँ
कार्यक्रममा नेपाली भाषा, संस्कृति र पोसाकको प्रवर्धनमा योगदान पुर्याएकाहरूलाई सम्मान गरिएको थियो। अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता, सरकार श्रमजीवी पत्रकारहरूको पक्षमा रहेको प्रष्टीकरण।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउन सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने सरकारको नीतिलाई कार्यान्वयनमा लैजान सरकारले आवश्यक तयारी गरिरहेको बताएका हुन्। अनलाइन पत्रकार संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउन विशेष पहल कदमी लिन पत्रकारहरूलाई पनि आग्रह गरे। उनले अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउन सरकारले पनि पत्रकारहरूसँगै बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री कार्कीले वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारहरूको पक्षमा सधैँ दृढतापूर्वक उभिने दोहोर्याए।
अनलाइन सञ्चार माध्यमलाई अन्य सञ्चार माध्यमहरूको सरह सरकारले लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा र प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक तयारी र गृह कार्य गरिराखेको छ। अनलाइन सञ्चार माध्यमहरूलाई जवाबदेही र मर्यादित बनाउनु आजको आवश्यकता हो। अनलाइन पत्रकार सङ्घले अनलाइन पत्रकारिता तथा श्रमजीवी पत्रकारको पक्षमा गरेको कार्यप्रति म जानकार छु। अबका दिनमा पनि यस्ता राम्रा कार्यले निरन्तरता पाउने आशा र अपेक्षा मैले लिएको छु र त्यो कुरा म यहाँ व्यक्त गर्न पनि चाहन्छु। वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारहरूको पक्षमा सधैँ उभिने कुरा पनि म यहाँहरूलाई दृढताका साथ निवेदन गर्न चाहन्छु। स्वतन्त्र पत्रकारितालाई प्रवर्धन सम्वर्धन गर्ने सवालमा इन्टरनेट वा कुनै माध्यमको आधारमा सरकारले भेदभाव नगर्ने कुरामा यहाँहरूलाई आश्वस्त पनि म पार्न चाहन्छु।
मन्त्री कार्कीले मुलुकको विकास र समृद्धिका लागि सञ्चार माध्यमसहित सबैले आआफ्नो ठाउँबाट योगदान दिनुपर्ने बताएका छन्। उनले मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धि भए मात्र सञ्चार क्षेत्रको भविष्य सुरक्षित हुने स्पष्ट पारे। नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ नेपाली कंग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालक समेत रहेका उपप्रमुख प्रसाईले नेपाली कंग्रेसले 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसबेला मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क गरे।
2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईहरुलाई म यो स्मरण गराउन चाहन्छु। यो खास गरेर जब उद्योग धन्दा जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिकको सत्ता नै हातमा गइसकेपछि गिरिजाप्रसाद कोइराला जो त्यतिखेरका सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको र त्यतिखेर कृष्णप्रसाद भट्टराईको जहिले लुच्छाचुँडी, जहिले लडाइँ झगडा, हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको लडाइँ जस्तै त्यतिखेर देख्नु परेको थियो। र त्यो हुँदा हुँदै पनि देशमा भएका उद्योग धन्दा कल कारखाना बेचिएपछि तपाईँको हाम्रा युवाहरू यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू, होनहार युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भए। हरियो खेत पासपोर्टको खेती मौलायो। दिनको अहिले त डाटाले भन्छ दिनको 3000 युवाहरू विदेश पलायन हुँदैछन् वैदेशिक रोजगारको लागि। र मैले मेरो व्यक्तिगत मेरो उसले निकालेको डाटा होइन, आज पनि तपाईँले हेर्नुहोस् 10+2 भन्दा माथिको पढाइ नेपालमा हुँदैन। तपाईँको सालको झन्डै झन्डै 1 लाखभन्दा बढी विद्यार्थी 10+2 देखि माथि पढ्नलाई बाहिर जाने बाध्यता भएको छ।
उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गरेको उनको दावी छ। ओलीले संविधान सम्मत ढंगले प्रतिनिधि सभा विघटन गरेको प्रसाईले बताए।
अंग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकहरूको घुइँचो, कोरोनाले थलिएको पर्यटन क्षेत्र चलायमान हुने आशा। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारणले थला परेको जनकपुरको पर्यटन क्षेत्र अहिले नयाँ वर्षमा भरिभराउ भएको छ। अंग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकहरूको घुइँचो लागेको छ। भगवानको दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषाका साथ जनकपुरमा पर्यटकहरू भरिएका छन्। शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकहरूको भिड लागेको छ। भारतीय गाडीहरूको चाप बढेको छ। महोत्तरीको जलेश्वर र धनुषाको जटही नाकाबाट भारतीय पर्यटकहरू अत्याधिक रूपमा जनकपुर आएका छन्। कोरोनाको कारणले जनकपुर सहितको पर्यटन क्षेत्र सुस्त भएको थियो। अहिले बिहार राज्यको मात्र नभई अन्य प्रान्तबाट समेत जनकपुरमा पर्यटकहरूको भिड देखिएको छ। नेपालका साथै छिमेकी मुलुक भारतका दक्षिण भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, शिमला, उत्तराखण्ड लगायतका राज्यबाट हजारौं संख्यामा पर्यटक जनकपुर धाम आउने गरेका छन्। त्यसैगरी मौरिसस, फिजी, मलेसियाको बाली, इन्डोनेसिया, श्रीलङ्का, अमेरिका, चीन लगायत मुलुकबाट पर्यटक जनकपुर धाम आउने गरेको त्यहाँका होटल व्यवसायी बताउँछन्। नयाँ वर्षको अवसरमा भने बिहार सहित विभिन्न प्रान्तका पर्यटकहरू जनकपुर आएका छन्। अहिले जनकपुरको होटलहरू पर्यटकले भरिभराउ भएका छन्। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकी मन्दिरमा 3 वर्षपछि यतिको संख्यामा पर्यटक आएको भन्दै खुसी व्यक्त गरे।
यो कोरोना महामारी पछिको नयाँ वर्ष मलाई लाग्दैछ यसपालि 2022 छ। 2021 त हामीहरूको बिचमा यस्तो महामारी आयो कि त्यसमा अब नयाँ वर्ष के सोच्नु र धेरै गाह्रो थियो, जनजीवन नै अस्तव्यस्त थियो। तर यसपालिको 2022 को यो नयाँ वर्ष मलाई लाग्छ एउटा यस्तो उत्साहित फेरि आएछ कि मलाई लाग्छ आजसम्म मैले यो भिड यसैपालि हेरेको छु। यो अङ्ग्रेजी वर्षको नयाँ वर्ष, अङ्ग्रेजीमा जुन नयाँ वर्ष छ त्यसको र राम्रै निकै म देखिरहेको छु चहल पहल। तर मलाई सबभन्दा एउटा खुसी के लाग्यो भने यो नयाँ वर्ष कुनै पनि अङ्ग्रेजी नयाँ वर्षलाई त हामी त्यस्तो मान्यता हामीहरू मान्दैनौँ, हामी त विक्रम सम्वत धार्मिक मान्छे छौँ। तर अब वर्ल्डले चाहिँ नयाँ वर्ल्डको एउटा अङ्ग्रेजी नयाँ वर्ष छ, अब श्रद्धा छ जसको छ। तर नयाँ वर्षमा एउटा माछा मासु दारू रक्सी मात्रै खाएर जुन नयाँ वर्ष मनाइरहेको थियो, धेरैजसो यस्तो चलन बनाइसकेको थियो, त्यसलाई अलिकति मैले हेर्दैछु धर्म र धर्मप्रति त्यो दिन भगवानको पूजा अर्चना गर्नु, आफूमा खुसियाली हुनु, आफ्नो यो वर्षको नयाँ वर्ष मेरो राम्रो बितोस् भनेर भगवान्सँग आफ्नो आशीर्वाद लिएर जानु, एउटा समाजको राम्रो चाहिँ मैले हेर्दैछु एउटा चेतना, जनचेतनाभन्दा पनि राम्रो मैले हेर्दैछु यो राम्रोतिर गइरहेछ। किनभने माछा मासु दारू रक्सी कहिले पनि हिंसात्मक ठाउँ दिन्छन्, संस्कारको बोध गराउँदैन।
अहिले भारतीय गाडीको चाप समेत अत्याधिक बढेको छ। भारत मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी ब्रिज भानुकुमारीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएकाले यसलाई नौलखा मन्दिर पनि भन्ने गरिन्छ। सन् 1894मा शिलान्यास भई 1911मा मुगल शैलीमा निर्माण सम्पन्न भएको मन्दिर नेपालको ख्यातिप्राप्त कलाको उत्कृष्ट नमुना मानिन्छ। सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्याधिक रूपमा आउने गरेका छन्। तर नयाँ वर्षमा अहिले अत्याधिक रूपमा पर्यटक आएका कारणले व्यापार समेत राम्रै चलेको छ। र ब्रिगेड बोइजलाई हराउँदै मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा 3 स्टारसँग जावला खेल पराजित। यसैबीच मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा शनिबार ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। मनाङलाई जित दिलाउन कप्तान अन्जन विष्टले निर्णायक गोल गरेका हुन्। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए। ब्रिगेड भने पेनाल्टीमा गोल गर्न नसक्दा पराजित भएको हो। ब्रिगेडका शिशिर लेखीले खेलको 17औं मिनेटमा पेनाल्टीमा गोल गर्न सकेनन्। मनाङ आदित्य चौधरीले पेनाल्टी बक्समा लेखीलाई लडाएपछि पाएको पेनाल्टी अवसरमा उनले पोस्टभन्दा माथि प्रहार गरेका थिए। जितसँगै मनाङले एएफसी कप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। मनाङले 7 खेलबाट 16 अङ्क जोडेको छ। ब्रिगेडले 7 खेलबाट 5 अङ्क जोडेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। शनिबार भएको खेलमा 3 स्टारले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारलाई जित दिलाउन आयुष घलान र ऋतिक कुमार खड्काले एक एक गोल गरे। जावलाखेलका निकोलस फर्नान्डेजले एक गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलको 7औं मिनेटमा आयुषले गोल गर्दै थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 26औं मिनेटमा ऋतिकले गोल गर्दै पहिलो हाफमा थ्री स्टारलाई 2-0 को अग्रता दिलाएका हुन्। दोस्रो हाफमा जावलाखेलले एक गोल फर्काएको थियो। निकोलसले 55औं मिनेटमा गोल गर्दै जावलाखेललाई 2-1 को स्थितिमा ल्याए। थ्री स्टारको यो दोस्रो जित हो। यो जितसँगै लिगको 5औं स्थानमा उक्लिएको छ। थ्री स्टारले 7 खेलबाट 10 अङ्क जोडेको छ। जावलाखेल 7 खेलबाट 7 अङ्क जोडेर